अब अहिले चाहिँ हामी मेरो कन्टेन्ट भनेकै छुइनँ, आज चाहिँ हामी मेरो कन्टेन्ट रहेको छ सुरुङ्गादेखि माथि, धेरै होइन कति मेबी 10-15 किलोमिटर होला। हेल्प गर, हेल्प गर, हेल्प गर। ए भ्लगरहरूलाई मात्रै थाहा हुन्छ कि भ्लग गर्नेलाई बिहाइन्ड the since. ला मान्छे त पर्लाक पुलुक सुतेको रहेछ त यहाँ त यार। होइन बाइक जाने बाटै रहेछ कि यो, पहिरो आएर भित्काएको रहेछ कि। मेरी माया तिमी यहाँ नभए पनि मलाई आज मुस्ताङले साथ दिइरहेको छ। आइदिनुहोस्, यस्तो बवाल छ, अनएक्सपेक्टेड थियो क्या। सुरुङ्गादेखि अलिकति माथि, धेरै पनि होइन, 10 kilometre something, 10। Hello everyone, it's me Shivashi. Welcome back to my new vlog. अनि आज चाहिँ हामी आफ्नै ठाउँ है, अहिले सुरुङ्गामा आफ्नै ठाउँ आज यसो रमाइलो गर्नलाई जाउँ न, घुम्नको लागि जाउँ न भनेर आज सटरडेको दिन निस्किन लागेको छौँ। अहिले चाहिँ राइट now म एक्लै छु, यहाँ चोकदेखि साथीहरू हुनेछ। होपफुल्ली आजको दिन राम्रो हुनेछ आशा गर्दछु। अनि त्यही हो, अहिले चाहिँ म यहाँ माथि हिजो टेल टाइडी गराएको थियो, अनि त्यसको लागि नम्बर प्लेट एउटा भाइले बिगारिदिएको थियो, त्यसको लागि म बनाउन टेल टाइडी बनाउनको लागि म यहाँ माथि टेल टाइडी भन्नाले यहाँ नम्बर प्लेट हाल्नको लागि म यहाँ जान आँटेको छु। अनि नम्बर प्लेट चाहिँ म आज यहाँबाट हाल्ने छु, अरू अर्को ठाउँ त आज यहाँबाट हाल्ने छु नम्बर प्लेट। टेल टाइडी हेरिदिइहाल्नु न त, दामी देखेको छु, सही हो। के छ मित्रहरूको खबर? ओए तिमीले त डिटेल्स त अनि के हो फेरेको फेरै गर्छौ त? अहिले चाहिँ साथीसँग मिटअप गरिसक्यो। आजको भ्लग बवालै हुनेछ, बवालै बवालै। तर कसम आरसीवालालाई आज अति दामी डिकेल चाहिँ खरी थरी फेर्छ के, सही बनाउँछ क्या डिकेल चाहिँ। आल्ल बाइक कुद्यो के अब अति अति पुरा तातिरहेछ केटाहरू, पुरै तातिरहेछ, पुरै एग्रेसिभमै। जस्तो जेसुकै भए पनि होइन, आफ्नो लिमिटभन्दा बेसी कुदाउनु हुँदैन, आफूले कतिसम्म थाम्न सकिन्छ त्यही हिसाबले कुदाउनुपर्छ। सही मजा, सही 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 हो, सही हो, अति मजा हो के। सही मजा, सही। चाहिँ हामी मेरो कन्टेन्ट भनेकै छुइनँ, आज चाहिँ हामी मेरो कन्टेन्ट रहेको छ सुरुङ्गादेखि माथि, धेरै होइन कति मेबी 10-15 किलोमिटर होला हाम्रो घरदेखि चाहिँ झन्डी डाँडा भन्ने ठाउँ गइरहेको छ है। आजको कन्टेन्ट मेरो छेउछाउ घर छेउछाउकै म आफ्नै ठाउँको मैले भ्लग बनाइरहेको छु। झन्डी डाँडा छ, अब म पनि गएको छैन, फर्स्ट टाइम हो म पनि गएको है। सिरियसली भन्नुपर्दा म गएको छैन, सुने मात्रै त्यो साथी। यो चाहिँ दोमुखा स्थितको है, हामी वारीपट्टिको यो बाटो हो। पिकनिक स्पोट यहाँनिर छ, यता छ पिकनिक स्पोट, लाइक अब हुन्छ नि खोलाको छेउमा के, लाइक भ्यूहरू हेर्दै रमाइलो गर्ने ठाउँ पिकनिक स्पोट छ। यतादेखि यता चाहिँ झन्डी डाँडा भन्ने ठाउँ जाने बाटो रहेछ यता चाहिँ। ल ठिक छ, पुरा बाटो चाहिँ अलिअलि अफरोडै रहेछ, अफरोड छ तर पनि मजा छ। स्पोर्ट बाइक फेरि अफरोडमा अलिक पस्दैन।
ठ्याक्क अफरोड भन्दा चाहिँ यता माथि पुल जाने भनेर, यता माथि हाम्रो सुसाइड पोइन्टको पुल जाने भनेर अफरोड सानो कुदिएको छ साथीहरूसँग। एक त त्यसको याद आयो कि त्यस्तै सेम यस्तै लास्टै बिग्रेको बाटो त्यहाँ चाहिँ, तर यसमा चाहिँ अलिक बिग्रेको रहेनछ। अब केटाहरू कता गयो? Right or left, right or left, right or left, यता होला जहाँसम्म लाग्छ। ओन रिस्क कि गइँदैछ। मभन्दा नि आरसीलाई अगाडि लाग्यो भने भ्यू राम्रो आउँछ ल। यो हो नि त अनि सिङ्गल राइड भनेको यसरी हान्नुपर्छ कि, यसरी हान्दा ठिक हुन्छ कि सोलोमा चाहिँ। भाइ बाटो नि यही हो, अरू कुनै बाटो छैन? उताबाट सिँढी है। यो चाहिँ ट्याक्कै माथि नै राइडर केटो म चाबी स्टार्ट भएर अब कुदाउने छ। सही हो, सही हो, दामी हो, तरिको सही हो। हाम्रो आरसीवाला साथी, उहाँलाई त चिन्नु नै भएको छ होला, मेरो सधैँको राइडर पार्टनर। हरेक राइडमा नाइ चाहिँ भन्दैन, मैले लास्ट टाइमको भिडियोमा पनि मैले भनेको छु, जुनै राइडमा पनि नाइ चाहिँ कहिले भन्दैन उहाँको उसले। रमाइलो छ मान्छे, राइड गर्न चाहिँ एकदम मजा गर्छ, कर्नरिङहरू मिठा हुन्छ साथीले। ओपी यार झन्डै लड। यस्तोमा चाहिँ हल्का क्लोज तानेर होइन, गियर घटाएर। राइडिङ टिप्सहरू पनि चाहिन्छ भने तल कमेन्ट गर्नुहोस्, पाहाडमा कसरी कुदाउनुपर्छ राइडिङ, मेरो स्किल अनुसार चाहिँ म सिकाइदिनेछु अर्को भिडियोमा होइन। राइडिङ टिप्सहरू चाहिन्छ भने कमेन्ट गर्नुहोस्। लास्ट टाइम पनि सिकाएको थिएँ राइडिङ टिप्सहरू, माइक थिएन त्यही भएर अलिकति गीत साउन्ड सुनेको थिएन, तर अहिले चाहिँ माइक छ। राइडिङ टिप्सहरू चाहिन्छ भने भन्नुहोस्, तल कमेन्ट गरिदिनुहोस्, म सिकाइदिनेछु आफूमा भएको स्किलहरू। पाहाड बाटोमा कसरी कुदाइन्छ होइन, कुन वेमा कुदाउँदाखेरि ठिक हुन्छ भनेर म सिकाइदिनेछु। हामी त धेरै माथि आइसक्यौँ हेरमा। कहिलेकाहीँ यसो डाँडा पाखा जङ्गल आफ्नो ठाउँमा पनि हिँड्नुपर्छ। आफ्नो ठाउँमा पनि यस्तो छ भने त मैले सोचेको थिइनँ कि, फर्स्ट टाइम आएको लाइफमा। आरसी अड्क्यो, ओए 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 ओए, लड्छ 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 लड्छ। हामी चाहिँ अर्को बाटो गइदिउँ नि त हौ। एक गियरमा उठ्छ के तेरिका उडो यार। डर्ट बाइक चाहिँ सही हुने रहेछ यसमा, स्पोर्ट बाइक पनि अब यसो दर्शन गराइदिउँ न बेला बेला त। अफरोड पनि कति अनरोड मात्रै कुदाउनु, रिस्क परेन होइन, पुरै डर्ट पनि अनि स्पोर्ट पनि हुनलाई खुट्टा नटेकिकन हान्ने यस्तोमा चाहिँ यस्तो लडाइँ लडाइँ। बाटो चाहिँ दामी छ, कुदाउनेलाई चाहिँ दामी लाग्यो मलाई चाहिँ। धेरै स्पिड पनि होइन, ठ्याक्क नर्मल्ली कुदाउने हो, सही छ बाटो। मलाई चाहिँ दामी लाग्यो है बाटो चाहिँ होइन, अरू कुरा त्यस्तै हो। घाँस दाउरा पनि गर्नु हुँदो रहेछ यहाँ यो एरियामा। OP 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 यार, ओए बाटो त कस्तो कडा छ त। ओपी ओए ओए ओए, हेल्प गर हेल्प गर हेल्प गर। अब यस्तोमा चाहिँ सायद म एक्लै लाने कोसिस गर्नेछु। पर्दैन भाइ पर्दैन, मलाई पर्दैन। चलो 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 चलो, सही छ सही छ, मजा आइरहेछ। लड्नु चाहिँ भएन, नलडिकन त मजा आउँदो रहेछ। म्याकुरी गाह्रो छ हो, गाह्रो छ भिडियो बनाउन पनि। बिहाइन्ड the since कति गाह्रो हुन्छ भने राइडरहरूलाई मात्रै थाहा हुन्छ कि, भ्लगरहरूलाई मात्रै थाहा हुन्छ कि, भ्लग गर्नेलाई बिहाइन्ड the since. Gloves ल्याउनु पर्ने रहेछ, हात दुख्यो यार। अफ राइड धेरै हान्दाखेरि लास्टै हात दुख्छ स्पोर्टमा चाहिँ। आरसीको टायरले दामी ग्रिप हान्थ्यो क्या।
पुरा बम फोडेर यार बाटो बनाए जस्तो तरिकाको छ क्या, यताउता यताउता हुन्छ नि। आमामामा, मान्छे त पार्ला कुलुक सुतेको रहेछ त्यहाँ त यार। कन्स्ट्रक्सन चल्दैछ क्या। ओ भाइ उल्टो बाटो ल्याऊ, यहाँबाट हिँड्दै छैन त, बाटै छैन त नि। कहाँबाट चढ्नु भाइ हिँड्दै चाहिँ? अहिले चाहिँ हामी बाइक राखेर राइट now of रोडको बाटो, यहाँ हिँड्दैन रहेछ, गाडी जाँदैन रहेछ, हामीले आधी बाटोसम्म मात्रै है राखेर बाइक त्यहाँ राखेर पुरा अफ रोड के। अफ रोडमा पनि हामी स्पोर्ट बाइक लिएर आइदिरहेको कि बेला बेला स्पोर्ट बाइकलाई पनि हावा खुवाइदिनु पऱ्यो नि त। र अब अफ रोडमा हिँड्ने केटाहरूको हिँडाइ हेर्नुहोस्, लडियो भनेको तनाव हुन्छ, ब्याजतको भारी हुन्छ। ए म त जान सकिँदैन भनेको झन् त जान सकिँदैन। यो बाटै रहेछ कि पहिरोले भित्काएको रहेछ। होइन बाइक जाने बाटै रहेछ कि यो, पहिरो आएर भित्काएको रहेछ कि। लाउरे हुँदा खुब ट्रेनिङ गरिन्थ्यो यार, अहिले त ट्रेनिङ पनि हरायो क्या हो। यतिको बाटो छ भने त कुदाइहालिन्थ्यो नि। यतिको बाटो सानो बाटो हामीलाई जस्ट एउटा हिँड्ने बाटो मात्र, मान्छे पाएको पाइला हिँड्ने बाटो मात्रै झन् कुदाइन्थ्यो कि, त्यत्रो पहिरो पहिरो छ। अनि केटाहरूको अब कहाँ झन्डी डाँडाको यात्रा हाम्रो कहाँ परबाट बुधबारैबाट माथि आएको छ साथीहरू होइन।
After long, long time.
After a long time See you meet me.
You meet me.
Vlogger भाइ पनि छ होइन। Hello
Riding Beast vlog guys.
Riding Beast vlog, उसको पनि चेक गरिदिनुहोस् भ्लगर होइन, चेक गर्नु, सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। हामी हिँडेर उहाँ पर जानु पर्ने, ऊ पर गाउँ, यहाँबाट हिँड्दै गएर ऊ पर झन्डी डाँडा। ए कोरिया,
उसले कोरियन इङ्ग्लिस मात्रै गाउँछ यार।
कोरियन गाउँ छ, ल गाउँ गाउँ ल सुरु।
धन्न म त नेपालमा जन्मेको।
एलिसलाई कस्तो फिल भइरहेको छ? फर्स्ट ड्राइभर पनि ठिक छ? आरसीलाई गऱ्यौँ अरे, एफजेडलाई कस्तो हुँदैछ?
बहुत रमाइलो।
आलो पहिला
खै मेरो त इनाम छैन बाइकको।
यामाहा बाइक।
यामा
यहाँ चाहिँ झन्डी डाँडामा होटलको पनि व्यवस्था रहेछ, होटल खाजाहरू खाजा गर्नुपर्छ। राइट now अहिले चाहिँ हामी खाजा खान हामीसँग रहेको छ आज दामी दामी फोटो आउने क्यामेरा,
क्यामेरा
क्यामेरा त्यसमा रहेको छ, त्यस्तै क्यामेराको साथसाथैमा रहेको छ हाम्रो फेस वाइप्स, जुन कि हाम्रो होइन गोरो बनाएर फोटो चिटिक चिटिक्कै भएर चिटिक्कै बनाउने, उसापलाई चिटिक्कै यसलाई चिटिक्कै बनाउने।
एउटा मात्रै ल्याउनु भयो। दिनु एउटा मात्रै बनाउनु अर्को पनि ल।
अहिले चाहिँ हामी खाजासाजा खाएर है यसो निस्केको छ बाहिर, बाहिर भन्दा नि के भन्नु डाँडातिर गइरहेछ। अब यो हुक्कासुक्का लिएर होइन पुरै बोकेर भाइले पछाडि ब्यागमा टन्नै सामान बोकिरहेछ। माथि गएर हेर्नु, अब यति बुझ्नु कि हामीले म्याट्स होइन गुन्द्री सुन्द्री लिएर हिँडिसकेपछि माथि पछाडि भ्यू डाँडा पाखा छ, बवाल छ क्या ठाउँ चाहिँ।
हाम्रो मारे दाइ कता हुनुहुन्छ?
माडे अझै पनि हाम्रो केही पाइलाहरू चाडेर हाम्रो गन्तव्यसम्म पुग्ने जारी छ,
लास्ट थाकियो।
गन्तव्यमा पुग्न जारी छ। बाटो यस्तो छ, पुरै अफरोड। हाम्रो गन्तव्य चाहिँ माथि छ, साथ दिनुहोस् है, सपोर्ट गरिदिनुहोस्।
तयारीको साथमा छौँ हामी।
आज चाहिँ पुरै हामी हिल क्लाइम्बमा छ कि, पछाडि केटाहरू छ, कसैले हुक्का, कसैले बस्ने होइन, कसैले स्प्राइट बोकेर म चाहिँ खाली हिँडिरह। जस्ट हातमा एउटा ग्लास छ, एउटा गोप्रो छ, स्ट्यान्ड छ, त्यति हो, अरू केही छैन। Finally we reach our destination. अब यहाँदेखि माथि जानुपर्छ भ्यूको लागि। दामी छ, किप वाचिङ है गाइस। हल्का आज सिनेमेटिक पनि ट्राई गर्छु कस्तो आउनेछ। Keep watching, keep loving. दामी हो। आम्मामामामा, अति बवाल क्या यार। आम्मामामामा, सुरुङ्गाको ठाउँमा यस्तो छ भनेर मैले सोचेको पनि थिइनँ यार। आम्मा, अनएक्सपेक्टेड, कस्तो दामी भ्यू यार। आम्मामा, यस्तो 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 ठाउँमा सोचेको थिइनँ कि। आमा, राति झन् बवाल देखेको छ साथी। सोचेको भन्दा राम्रो छ। कस्तो म्याप हुन्छ नि, म्याप गुगल म्यापमा हेरेर जस्तो छ कि है, गुगल म्यापमा हेरेर जस्तो छ यार। मलाई त सोलिड लाग्यो ठाउँ गाइस, मलाई त सोलिड लाग्यो। क्यामेरामा कस्तो दिन्छ है, फोकस लाइट कस्तो दिन्छ, नत्र त मलाई चाहिँ बवाल लागेको छ।
राइट, यत्रो दुःख गरेर आएको चाहिँ पुरै वसुल भयो।
This Jhandi Danda trip is sponsor by Mustang. आजको हाम्रो मुस्ताङले हामीलाई साथ दिएको छ है। ह्याप्पी स्याटरडे सबैलाई, होपफुल्ली मेरी
पनि मुस्ताङले मलाई साथ दिइरहेछ।
वारे वाह, मेरी माया तिमी यहाँ नभए पनि मलाई आज मुस्ताङले साथ दिइरहेको छ। Let's enjoy, have fun guys. Guys, अहिले चाहिँ हामी राइट now झन्डी डाँडाको ठ्याक्कै डाँडा यस्तो यो जुन राखेको कम्पाउन्ड छ यहीँनिर छ। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको छ, ढिलो भइसक्यो, 3:30 भइसक्यो। यहाँबाट हामी निस्किने। आजको भ्यू चाहिँ ओभर राम्रो छ। जति पनि सुरुङ्गाको हुनुहुन्छ है, आफ्नो ठाउँको यो ठाउँको, यहाँ अवश्य आइदिनुहोस्। यस्तो बवाल छ, अनएक्सपेक्टेड थियो क्या। सुरुङ्गादेखि अलिकति माथि, धेरै पनि होइन, 10 किलोमिटर 10 किलोमिटर, यस्तो राम्रो त मैले अनएक्सपेक्टेड सोचेको थिइनँ। बवाल छ, आइदिनुहोस्, रमाइलो गरिदिनुहोस्। हामी इन्जोय, हामीलाई चाहिँ लट्स अफ इन्जोय भयो कि, हामीलाई अलिक इन्जोय नै राम्रो भयो कि, एकदम राम्रो, अनएक्सपेक्टेड भनेपछि सकियो कि। अब यति भन्दै अब अरू अरू भ्लग पनि अब बिच बिचमा अलिकति फुटेज छ, फोटोसुट पनि गऱ्यो। यति भन्दै आजको भ्लग अब यहीँ टुङ्ग्याउनु पर्छ होला। अब I see you in next vlog. आजको यो भिडियो चाहिँ आजै आउनेछ है। Keep watching, stay tune. Bye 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 guys. ला अरू ठाउँै छैन भाइ, जाउँ टाटो बाटो। सही हो, सही मजा। अब कस्तो फिल भयो भाइ? आफ्नो ठाउँमा बाबा रमाइलो भयो नि।
बब्बालै बब्बाल होइन, यति रमाइलो भयो नि त होइन, झन् तपाईँ भएर होला होइन, आजको दिन दाईहरूसँग पनि भएर होला, लास्टै रमाइलो भएको छ कि।
सही हो भाइ, सही हो, सही हो। यति भन्दै अब फेरि बाटो भेटौँ ल, बाबा। बाटो बाइकबाट आउने बाटो अलिकति त्यहाँ आधी कन्स्ट्रक्सन चलिरहेको छ। त्यहाँ पहिला राम्रै बाटो थियो, अहिले चाहिँ त्यहाँ उयो चलाइराखेको रहेछ, बनाउँदै रहेछ त्यहाँ उयो पहिरो गएर। अनि अरू बाँकी त नर्मली ठिकै हो।
राइडर कुदाउन जान्नेले चाहिँ आएर मस्त कुदाउन सक्छ। टर्निङ पोइन्ट चाहिँ अलिक धेरै नै छ अनि अफरोडहरू लाइक घचाघुचुक धेरै छ। बाइक चेन्ज गरेको छ अहिले आरसीवाला साथीले। अहिले हाम्रो भाइको बाइक चलाइरहेको छ, भाइले आरसी चलाइरहेको छ। दुईवटा स्पोर्ट छ, दुईवटा नेकेड बाइक छ। हाम्रो फोटो सेसन सकिसकेको छ। पाहाडमा पनि एउटा जङ्गलमा पनि हाम्रो फोटो सेसन छ, सकिसकेको छ। पाहाडमा एउटा जङ्गलमा पनि फोटो खिच्यो। जति पनि मेरो फोटो खिचेको ओरेको सबै इन्स्टाग्राम फेसबुकमा हाल्नेछु।
अब गाइज भर्खर भर्खर सुरु सुरुमा भ्लग गर्दैछु म पनि होइन, मलाई पनि त्यस्तो कन्सेप्ट आउँदैन, तर अब मलाई यसो हेल्प गर्ने चाहिँ सेवासी दाई हुनुहुन्छ होइन, भित्री राइड गर्ने दाई। अनि उहाँले अब यसो सिकाउनुहुन्छ, यसो गर उसो गर भाइ भन्दै। सो thank you सेवासी दाई सपोर्ट गरिदिएकोमा। सुरुदेखि सेवासी दाईले सपोर्ट गर्नुभएको मलाई, अनि त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु म।
Are you all my Everything you know is in your mind.
हँ? बाबा।